दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 11 गते शुक्रबार देशभर कहाँ कहाँ के हुँदैछ आजको समाचारमा। बालेन सरकारले एकपछि अर्को प्रशासनिक काम गर्दैछन् र केही ठाउँ विवादवाला काम पनि गरिरहेका छन्। दर्शकवृन्द, सुकुम्बासी बस्तीमा शुक्रबार साँझसम्म टहरा खाली गर्न माइकिङ, जसले गर्दा सुकुम्बासीहरू प्रतिवादमा उत्रिने चेतावनी। बालेन शाहले सुरु गरे सुकुम्बासी हटाउन काठमाडौँको राजनीति मुटुबाटै। किन पक्राउ परे शेखर गोल्छा, यस्तो छ कारण, प्रहरीले के भन्यो? पार्टीमा युवालाई आकर्षित गर्न जरुरी भएको काङ्ग्रेस सभापति गगन थापाको भनाई। नेपाली भूमि छिमेकी विरुद्ध दुरुपयोग हुन नदिने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। सरकारले गरेको घोषणामा सुकुम्बासीहरूको आपत्ति, महेश बस्नेतको पनि ढाडस। सुकुम्बासी बस्ती हटाए बालेन सरकारको दिनगन्ती सुरु हुने महेश बस्नेतको चेतावनी। प्रधानमन्त्री बालेन शाहलाई दण्ड पीडितको खुला पत्र, संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याइदिनुहोस्। साउदी अरेबियामा 53 नेपाली श्रमिक 2 महिनादेखि कामविहीन, एक्जिट भिसा लागेकालाई खाना बस्न बन्द। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध, सरकारको कडाइसँगै विरोधका स्वर चर्किन थाले। डोजर चल्ने हल्लाले त्रासमा काठमाडौँका सुकुम्बासी बस्ती रातभर निदाएनन्। यस्तो छ सुकुम्बासीहरूको अवस्था। प्रहरी एकाडेमी सार्ने 75 सालको निर्णय अन्तत ओलीले गरेको निर्णय बालेन सरकारद्वारा खारेज। अब त्यही रहने मन्त्री परिषदको लिखत। प्रहरीको फरार सूचीमा रहेका दुर्गा प्रसाईले गरेको पत्रकार सम्मेलनले किन पक्राउ गर्न सकेन बालेन सरकार? सुकुम्बासीका बारेमा सरकारको शासकीय सुधारमा के छ कार्यसूचीमा? आखिर किन भट्टाभट सुकुम्बासी बस्ती खाली गराउँदैछ बालेन सरकार? ऋषि धमलालाई दिएको एक हप्ते अल्टिमेटम के हो, यसबारेमा पनि जानकारी। नेपाली काङ्ग्रेसमा दलको नेता छान्नै सकस, गगन कुमार थापाको रोजाइमा मोहन, विश्वप्रकाश शर्माको रोजाइमा भीष्म आङदेम्बे। 8 वर्षपछि उल्टाइयो तत्कालीन ओली सरकारका महत्वपूर्ण निर्णय। बाली सरकार बने यता करिब 62,000 नेपालीहरू वैदेशिक रोजगारीमा पुगे। हर्क साम्पाङ सुदान क्रान्ति बीच एकता अन्तिम चरणमा यसरी हुँदैछ पद बाँडफाँड। काङ्ग्रेस संसदीय दल नेतामा 3 जनाले छाडेनन् दाबी। सुदन गुरुङ फेरि फर्केलान्। सुदन गुरुङ छानबिनपछि क्लिन चिट लिएर आउने दाबी। बालेनले त्यसैले गरेका छैनन् नयाँ गृहमन्त्री नियुक्त। यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन् आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्वपूर्ण खबरतर्फ लागौं। वैदेशिक रोजगारीका लागि श्रम संस्कृति लिनेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। वैदेशिक रोजगार विभागका अनुसार गत फागुनको तुलनामा चैत्र महिनामा श्रम स्वीकृति लिने झण्डै 9,000ले बढेको छ। बालेन सरकार आएदेखि नै झण्डै 61,000 भन्दा बढी नेपाली कामदार विदेशिएका छन्। फागुनमा 52,944 जनाले श्रम स्वीकृति लिएकोमा चैत्र मसन्तासम्म 8,875 जनाले वृद्धि भएर 61,819 जनाले श्रम स्वीकृति लिएको पाइएको छ। विभागका अनुसार चैत्रमा 55,712 पुरुष र 6,107 महिलाले श्रम स्वीकृति पाएका छन्। यस संख्यामा पुनः श्रम स्वीकृति लिनेको संख्या पनि जोडिएको छ। नयाँ श्रम स्वीकृति लिनेको संख्या भने 20,545 पुगेको छ, जसमा 17,670 पुरुष र 2,875 जना महिला रहेका छन्। यसरी चैत्र महिनामा मात्रै वैदेशिक रोजगारीको खोजीमा करिब 62,000 नेपाली विदेशिएका छन्। वर्तमान सरकारको मुख्य प्राथमिकता स्वदेशमा नै रोजगारी सिर्जना गरी वैदेशिक रोजगारीमा कमी ल्याउने हो। तर सरकार बनेको पहिलो महिनामा नै आधा लाख भन्दा बढी नेपालीले देश छोड्नुपर्ने बाध्यता आइलागेको छ। धेरै नेपाली मलेसिया, युरोप र खाडी राष्ट्र नै जाने गरेका छन्। तथ्याङ्क अनुसार चैत्रमा सबैभन्दा बढी 18,649 जना नेपाली मलेसिया गएका छन्। दोस्रोमा संयुक्त अरब इमिरेट्स युएमा 11,463 जना, कतारमा 8,959 जना र साउदी अरेबियामा 8,920 जना गएका छन्। पछिल्लो समयमा युरोपेली राष्ट्रहरूमा पनि नेपालीको आकर्षण बढ्ने देखिएको छ। रोमानियाका लागि 4,438 जनाले श्रम स्वीकृति लिँदा जापानका लागि 1,626 र साइप्रसका लागि 1,039 जनाले श्रम स्वीकृति पाएका छन्। विभागको तथ्याङ्क अनुसार रोजगारीमा नयाँ जाने भन्दा बिदामा आएर पुनः सोही देश फर्किने श्रमिकको संख्या धेरै छ। चैत्रमा 41,274 जनाले पुनः श्रम स्वीकृति पाएका छन्। त्यस्तै म्यानपावर कम्पनी संस्थागत मार्फत 11,558 जना गएका छन् भने व्यक्तिगत रूपमा नयाँ श्रम स्वीकृति लिनेको संख्या 8,652 रहेको छ। सरकार G2G सम्झौता मार्फत विशेष गरी दक्षिण कोरिया 335 जना नेपाली विदेशिएका छन्।
विभागको तथ्याङ्क अनुसार जिल्लागत रूपमा हेर्दा वैदेशिक रोजगारीमा जानेमा मध्य प्रदेशका जिल्लाहरू सबैभन्दा अगाडि छन्। चैत्रमा धनुषा जिल्लाबाट सर्वाधिक 3829 जनाले श्रम स्वीकृति पाएका छन्। त्यस्तै सिराहाबाट 2698, महोत्तरीबाट 2622, झापाबाट 2533 र मोरङबाट 2212 जना नेपाली विदेशी यात्रामा अगाडि बढेका छन्। वैदेशिक रोजगारीमा जाने नेपाली मध्ये धेरैजसो दक्ष कामदारको रूपमा दर्ता भएका छन्। तथ्याङ्क अनुसार 42,021 जना दक्ष कामदारका रूपमा विदेशिएका छन्। त्यस्तै कुनै पनि सिप नभएका श्रमिकको संख्या 13,366 रहेको छ। अर्धदक्ष 6,109, प्रोफेसनल 253 जना विदेशिएको तथ्याङ्कले देखाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्वपूर्ण खबरतर्फ लागौं। प्रधानमन्त्री बालेन शाहलाई दण्डपीडित समुदायले खुला पत्र मार्फत संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन माग गरेका छन्। प्रधानमन्त्री बालेन शाहलाई दण्डपीडित समुदायतर्फबाट 40वटा संस्थाले पठाएको खुला पत्रमा संक्रमणकालीन न्याय प्रक्रियामा विश्वसनीयता पुनर्स्थापित गरी तार्किक निष्कर्षमा पुर्याउन माग गरिएको छ। सो पत्रमा पीडितहरूको सत्य न्याय र परिपूरणको अधिकार सुनिश्चित गरी ऐतिहासिक जिम्मेवारीलाई गम्भीरतापूर्वक सम्बोधन गर्ने विश्वास गर्दै झण्डै 2/3 समर्थन प्राप्त सरकारप्रति आशावादी भएको उल्लेख गरेका छन्। संसदमा झण्डै 2/3 समर्थन सहित मुलुकको शक्तिशाली कार्यकारी प्रमुखको गहन जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गर्नुभएकोमा दण्डपीडित समुदायका तर्फबाट तपाईलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौ। खुलापत्रमा भनिएको छ, तपाईको नेतृत्वमा रहेको सरकारले संक्रमणकालीन न्याय प्रक्रियालाई सही दिशामा अगाडि बढाउने पर्याप्त क्षमता, इच्छा शक्ति र नैतिक आधार राख्दछ भन्नेमा हाम्रो पूरा विश्वास छ। पत्रमा सरकारले अगाडि सारेको राष्ट्रिय प्रतिबद्धता मस्यौदा तथा 100 बुँदे शासकीय कार्यसूची संक्रमणकालीन न्याय प्रक्रिया नसमेटिएको जनाएको छ। पत्रमा 6 बुँदे माग राखिएको छ। ती मागमा संक्रमणकालीन न्यायलाई राष्ट्रिय प्रतिबद्धता पत्रको महत्वपूर्ण बुँदाका रूपमा समेट्ने, वर्तमान आयोगको वैधतामाथि प्रश्न समाधान गर्न कानून संशोधन लगायतका उपयुक्त प्रक्रिया अपनाई आयुक्तहरूको बहिर्गमन सुनिश्चित गर्ने, त्यसपछि हुने आयुक्त नियुक्त प्रक्रिया पूर्णतः पारदर्शी, प्रतिस्पर्धात्मक र पीडित मैत्री बनाई पीडित केन्द्रीय कार्य प्रणाली अपनाउने रहेको छ। दण्ड पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले 2 दशकदेखि अल्झाइएको सत्य न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्नका लागि ठोस पहल गरी विश्वसनीय कदम चाल्न सरकारको प्राथमिकतामा आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएपछि उनको ठाउँमा को आउँछ भन्ने चर्चा अहिले व्याप्त छ। सामाजिक सञ्जालमा विभिन्न नामहरूबारे अड्कलबाजी पनि भइराखेका छन्। यद्यपि प्रधानमन्त्री बालेन शाहले तत्काल अर्को गृहमन्त्री नबनाउने दावी गरेको स्रोतले जनाएको छ। विवादित व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको खुलासापछि दबावमा परेका गृहमन्त्रीले राजीनामा दिएका थिए। राजीनामा घोषणा गर्दा लेखेको स्टाटसमा उनले आफूमाथि छानबिनका लागि चुनौती दिएका छन्। मन्त्रीपरिषद बैठकले सुदनमाथि उठेका विवादबारे छानबिन गर्न गठित समिति बनाउने चर्चा थियो, तर सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सुनाएको 3 बुँदे निर्णयमा यो उल्लेख छैन। मन्त्री गुरुङले प्रधानमन्त्री कार्यालयबाटै स्टाटस लेखेर राजीनामा दिएको सार्वजनिक घोषणा गरेका थिए। त्यसपछि उनी गृह मन्त्रालय गए। त्यहाँ उनले करिब 3 घण्टा बिताए। मन्त्रालयमा उनलाई औपचारिक विदाई गरिएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरू पनि विदाईका लागि मन्त्रालय पुगेका थिए। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले मायाको चिनो दिएर विदाई गर्दा सुदन भावुक भएका थिए। विदाईपछि सरकारी गाडी मन्त्रालयमा छाडेर सुदन गुरुङ आफ्नै रातो गाडीमा सिंहदरबारबाट निस्किए। गुरुङले सरकारी निवास छोडेको उनको सचिवालयले जनाएको छ। गुरुङ आफ्नै निवास सिधा पाइला स्थित अपार्टमेन्टमा पुगेका छन्। पूर्व गृहमन्त्री निकट स्रोतहरू उनी फेरि गृह मन्त्रालयमा फर्काउने दावी गर्छन्। सरकारले गृहमन्त्रीमाथि छानबिन समिति बनाउने र केही दिनमै उनले क्लिन चिट दिने उनीहरूको विश्वास छ। गुरुङको सचिवालयका एक सदस्यका अनुसार प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग राख्नु भएको छ। उहाँले अर्को गृहमन्त्री तत्काल नियुक्ति गर्नुहुन्न। सुदन गुरुङ नै केही दिनपछि फर्किने विश्वास छ। प्रधानमन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार यसबारे केही पनि बताउन चाहेको छैन। राजसभाको स्रोतले तत्काल प्रधानमन्त्रीले अर्को गृहमन्त्री नबनाए पनि सुदनले नै कमब्याक गर्ने ग्यारेन्टी भने नरहेको बताएको छ। छानबिनबाट निर्दोष भेटिनुभयो भने उहाँ आउन पनि सक्नुहोला। दोषी देखिनुभयो भने त आउने कुरा भएन। अहिले चाहिँ गृहमन्त्री अर्को नबनाइहाल्ने कुरा छ। तत्काल पनि बालेन शाहले गृहमन्त्री तत्काल नबनाउने देखेका छन्। त्यस कारणले पनि अब को बन्छ भन्ने नाम धेरै चासोको विषय बने तापनि तत्काल उनले गृहमन्त्रीमा भने कसैलाई पनि समावेश नगर्ने देखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। सुकुम्बासी बस्तीमा शुक्रबार साँझसम्म टहरा खाली गर्न सरकारले माइकिङ गरेको छ। स्थानीय प्रशासनले काठमाडौँको सुकुम्बासी बस्ती खाली गर्न माइकिङ गर्न थालेको छ। हिजो बिहिबार साँझबाट सूचना स्वरूप स्थानीय प्रशासनले माइकिङ गरेको हो। प्रधानमन्त्री बालेन शाह बालेनको निर्देशनपछि बिहिबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको थियो। सो निर्णय अनुसार हिजो साँझदेखि नै माइकिङ गर्न थालिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला सुरक्षा समितिको बैठकपछि काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग पनि छलफल गरेका थिए। बैठकको निर्णय अनुसार सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान अन्तर्गत स्थानीय प्रशासनले वैशाख 11 गते साँझ 7 बजेसम्म अवैध घर र टहरा खाली गर्न भन्दै माइकिङ गर्न सुरु गरिएको जिल्ला प्रशासन कार्यालयका एकजना अधिकृतले बताएका छन्। उनले भने 2083 वैशाख 12 गते शनिबारबाट नदी तथा खोलाका अव्यवस्थित संरचना हटाउन लागेको सूचना बस्तीमा बस्नेहरूलाई दिएको छ। प्रशासनले सो अभियानलाई साथ दिन आह्वान गर्दै शुक्रबार साँझसम्म सरसामान हटाएर बस्ती छाड्न अनुरोध गरेको छ। प्रशासनले जारी गरेको सूचनामा भनिएको छ, तोकेको समयभित्र सामान नहटाए कानून अनुसार घर टहरा हटाइने बताइएको छ। पहिलो चरणमा थापाथली शान्तिनगर स्थित गैरी गाउँ मनहरा खोला किनारको बस्ती हटाउने सरकारले निर्णय गरेको छ। मनहरा खोलाको काठमाडौँ भक्तपुरतर्फको पनि बस्ती हटाइने सुरक्षा जिल्ला प्रशासन कार्यालयका अधिकृतहरूले बताएका छन्। जसले गर्दा यतिखेर सुकुम्बासीहरूको निद्रा हराम भएको छ, भोक प्यास सबै मेटिएको छ। किनकि जुन सुकुम्बासी बस्तीहरूलाई हटाउन सरकारले बल प्रयोग गर्न थालेको छ, त्यसले लाखौं सुकुम्बासीहरू विस्थापित हुने देखिएको छ र काठमाडौँबाट सुरु भएको सुकुम्बासी बस्ती हटाउन अब देशभरि सुकुम्बासीहरूलाई भगाउने गरी सरकारले तयारी थालेको छ। साथै प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीहरू बसेको स्थान खाली गर्न सुरक्षा निकायलाई निर्देशन दिएपछि यसले चौतर्फी आलोचना पनि हुन थालेको छ। बुधबार सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलमा प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बसिरहेका स्थान खाली गराउन निर्देशन दिएका थिए। नयाँ सरकार बनेकै पहिलो दिन मन्त्री परिषदले पारित गरेको सरकारका शासकीय सुधारका 100 कार्यसूचीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरेकालाई हटाइने नीति भनेको छैन। शासकीय सुधारका 100 कार्यसूचीमा 90 नम्बरमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरूको एकीकृत लगत संकलन गर्ने भनिएको छ। देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लागत संकलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने सरकारको शासकीय सुधारको कार्यसूची रहेको छ। शाह नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या 1000 दिनभित्र समाधान गर्ने लक्ष्य बनाएको छ। त्यस अवधिभित्र स्थानीय तहको समन्वयमा घर परिवार सर्वेक्षण सञ्चालन गर्ने, वास्तविक लाभग्राही पहिचानका लागि स्पष्ट मापदण्ड लागू गर्ने सरकारको कार्ययोजना छ। साथै सार्वजनिक एलानी तथा गोठी जग्गाको अभिलेख अद्यावधिक नक्साङ्कन तथा जीआईएसमा आधारित डिजिटल डाटाबेस तयार गर्ने सरकारले कार्ययोजना समेत बनाएको छ। वास्तविक सुकुम्बासीलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने प्रतिबद्धता सरकारले गरेको छ। घना शहरी क्षेत्रमा रहेका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेलाई वैकल्पिक रूपमा एकीकृत आवास बनाउने शासकीय सुधारमा उल्लेख छ। पुनर्वासको व्यवस्था गर्ने योजना बनाएको सरकारले भूमिहीनलाई जग्गा वितरण तथा पुनर्वास प्रक्रियालाई पूर्णतः पारदर्शिता बनाउने जनाएको छ। चुनाव अघि सार्वजनिक वाचा पत्रमा राजसभाले सुकुम्बासी समस्या समाधानका लागि उच्च स्तरीय भूमि अधिकार प्राधिकरण गठन गर्ने प्रतिबद्धता समेत गरेको थियो। नक्कली र वास्तविक सुकुम्बासी छुट्याउन उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गर्ने राजसभाले बाचा गरेको थियो। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूबारे राजसभाको वाचापत्रमा भनिएको छ, विगतका असफलताहरूबाट सिक्दै भू उपग्रह नक्साङ्कन र डिजिटल बायोमेट्रिक प्रणाली मार्फत वास्तविक भूमिहीन र सरकारी जग्गा कब्जा गर्ने नक्कली सुकुम्बासीहरूलाई वैज्ञानिक रूपमा छुट्याउन एकाधिकार सम्पन्न उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गर्ने गरिनेछ। वास्तविक भूमिहीनहरूका लागि सुरक्षित, सुविधायुक्त र उत्पादनसँग जोडिएको एकीकृत नमुना बस्ती विकास गरी स्थानीय आवास र जग्गाको स्वामित्व लाल पूर्जा प्रत्याभूत गर्नेछौँ।
सरकारले यतिखेर भने सुकुम्बासीहरूलाई धरपकड गर्न थालेपछि यतिखेर सुकुम्बासीहरूलाई त्रसित तुल्याएको छ, जसले गर्दा सरकारको यो निर्णयको कुनै पनि हालतमा प्रतिवाद गर्नुपर्ने उता नेकपा एमालेका सचिव महेश बस्नेतले पनि चेतावनी दिएका छन् र सुकुम्बासीहरूलाई अब जुरमुराउन आग्रह गरेका छन्। सुकुम्बासी बस्तीहरू कुनै पनि हालतमा खाली गर्न नपाइने नेकपा एमालेको पनि दावी छ, किनकि यतिखेर सुकुम्बासीको चोटलाई आफूहरूले नजिकबाट हेरेको भन्दै सुकुम्बासी बस्ती हटाउन खोजे बाले सरकारको दिनगन्ती र यो सरकार अब गलत्यार निकाल्ने बाहेक अरू ठाउँमा नपुग्ने उनले चेतावनी दिएका थिए, जसले गर्दा सुकुम्बासी बस्ती हटाएको दिनबाटै बाले सरकारको दिनगन्ती सुरु हुने नेकपा एमालेको चेतावनी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। व्यवसायी शेखर गोल्छालाई धितोपत्र सम्बन्धी कसुरमा पक्राउ गरिएको प्रहरीले पुष्टि गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको नक्सालबाट उनलाई पक्राउ गरेको हो। सीआईबीले विज्ञप्ति जारी गर्दै धितोपत्र सम्बन्धी कसुरमा गोल्छालाई पक्राउ गरिएको पुष्टि गरेको हो। सीआईबीका अनुसार नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदनका आधारमा गोल्छा विरुद्ध अनुसन्धान अगाडि बढाइएको हो। हिमालय रिइन्सुरेन्स लिमिटेडका पूर्व अध्यक्ष गोल्छालाई धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतका दफा 94, 95, 96 1 र 98 बमोजिम कसुर गरेको आशंकामा मुद्दा अगाडि बढाइएको जनाइएको छ। सोही ऐनको दफा 103 अनुसार थप अनुसन्धानका लागि कारवाही भइराखेको छ। नेपाल प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएपछि उनलाई नियन्त्रणमा लिएको हो। हाल उनीमाथि थप अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ। यस घटनाले बीमा तथा पुँजी बजार क्षेत्रमा थप तरङ्ग ल्याइदिएको छ। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतको आधारमा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 8 बस्ने हुलास चन्द्र गोल्छाको छोरा हिमालय रिइन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष वर्ष 59को प्रतिवादी शेखर गोल्छा समेतको मिलिमतोमा धितोपत्र सम्बन्धी ऐन 2063को दफा 94, 95, 96को दफा 1 र दफा 98 बमोजिम कसुरमा ऐनको दफा 103को उपदफा 3 बमोजिम थप अनुसन्धान तथा कारबाहीका लागि सिफारिस गरिएका अनुसार उनी पक्राउ परेको बताइएको छ। उनलाई म्याद थपका लागि भने आज अदालतमा लैजाने तयारी भएको बताइएको छ, जसले गर्दा अब व्यवसायीहरू एकपछि अर्को गर्दै पक्राउ पर्ने श्रृङ्खला घटेको छैन, बढेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। श्रमजीवी पत्रकार संघले प्राइम टेलिभिजनमा कार्यरत पत्रकार तथा कर्मचारीहरूको बाँकी रहेको तलब भत्ता उपलब्ध गराउन एक साताको अल्टिमेटम दिएको छ। संघले प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलालाई सम्बोधन गर्दै बुझाएको अल्टिमेटम पत्रमा लामो समयदेखि श्रमजीवीहरूले पारिश्रमिक नपाएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। पत्रकारहरूले आफ्नो बक्यौता पारिश्रमिक तथा सेवा सुविधाका लागि व्यवस्थापन पक्षलाई लिखित रूपमै मागपत्र बुझाउँदा समेत हालसम्म कुनै पनि ठोस पहल नहुनु गैर जिम्मेवार र कानून विपरीत कार्य भएको संघको ठहर छ। अल्टिमेटममा भनिए अनुसार प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला तथा सम्बन्धित व्यवस्थापन पक्षलाई एक साताभित्र सम्पूर्ण बक्यौता तलब भत्ता भुक्तानी गर्न र श्रमजीवी पत्रकार ऐन अनुसार सेवा सुविधा सुनिश्चित गर्न संघ जोरदार माग गर्दछ। संघका अध्यक्ष जन्मदेव जैसीद्वारा हस्ताक्षरित पत्रमा पत्रकारिता पेसा केवल सेवाभाव मात्र नभई श्रमसँग प्रत्यक्ष जोडिएको पेसा भएको उल्लेख गरिएको छ। प्रचलित श्रम कानून अनुसार समयमै पारिश्रमिक र सुरक्षित कार्य वातावरण उपलब्ध गराउनु सञ्चार संस्थाको अनिवार्य दायित्व भएको र यसलाई बेवास्ता गर्नु श्रम अधिकारमाथिको गम्भीर उल्लङ्घन भएको संघले जनाएको छ। 7 दिनभित्र माग सम्बोधन नगरिएमा पीडित पत्रकारहरूसँग मिलेर चरणबद्ध रूपमा कानुनी लडाईँ र दबावमूलक कार्यक्रमहरू अगाडि बढाइने चेतावनी दिएको छ। त्यसबाट उत्पन्न हुने जुनसुकै परिस्थितिको जिम्मेवारी सञ्चार संस्था र व्यवस्थापन पक्षले नै लिनुपर्ने पत्रमा उल्लेख गरिएको छ, जसले गर्दा ऋषि धमलालाई पनि थेग नसक्नुहुने देखिएको छ। उनले कसरी अब कर्मचारीहरूको सेवा सुविधाको तलब दिन्छन् भन्ने कुरा पनि चासोको विषय समेत यतिखेर बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। यति बेला बाली सरकारले गरेका कामको विरोध पनि भइराखेको छ भने प्रशंसा पनि उत्तिकै भइराखेको छ। यसैबीच नेपालमा विद्यार्थी संगठन, राजनीतिक भातृ संगठनहरूको इतिहास गर्विलो छ। देशमा लोकतन्त्र र गणतन्त्र ल्याउनका लागि होस् कि जनताको अधिकार, विद्यार्थी हक हितका लागि होस्, ती संगठनहरूको योगदान ऐतिहासिक छ। जयन्तु संस्कृतम आन्दोलनदेखि 2036 सालको जनमत संग्रह हुँदै 2046 र 62-63 को जनआन्दोलनमा विद्यार्थी संगठनहरूले नै परिवर्तनको मसाल बालेका थिए। पञ्चायतकालमा राजनीतिक प्रतिबन्धित हुँदा विद्यार्थी संगठनहरूले नै दलहरूको वैचारिक प्रतिनिधिका रूपमा लोकतन्त्रको रक्षा गरेका थिए। तर पछिल्लो समय तिनीहरू आक्रमणीयता, विवादित र स्वार्थ लिप्सामा फसेर जमेको तलाउ जसरी रहे। पछिल्ला दशकहरूमा विद्यार्थी संगठनहरू शैक्षिक मुद्दाभन्दा बढी दलीय स्वार्थ, टेन्डर प्रक्रियामा हस्तक्षेप र विश्वविद्यालयहरूमा तालाबन्दी गर्ने राजनीतिक हतियारका रूपमा बढी चिन्न थाले। शिक्षा गुणस्तर र विद्यार्थी हक हितका मुद्दा ओझेलमा परेर गुटबन्दी र स्वार्थ लिप्सा मौलाउँदा उनीहरूप्रति जनविश्वास घटेको देखिएको छ। त्यस्तै परिस्थितिमा अहिले बाले नेतृत्वको सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय कडाइका साथ लागू गर्ने तयारी भइरहँदा ती संगठनहरू तिलमिलाएका छन्। उनीहरूले विरोध र खबरदारी जारी राखेका छन्। केही दिन अगाडि प्रधानमन्त्री बालेनले सबै विश्वविद्यालयका उपकुलपतिहरूलाई बोलाएर विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेज गर्न निर्देशन दिएका थिए। सरकारको यो कदमले विद्यार्थी संगठनहरूमा ठूलो हलचल ल्याएको छ। उनीहरूले यसलाई लोकतन्त्रको नर्सरी सिद्ध्याउने खेल र नागरिक अधिकारमाथिको प्रहार भन्दै विरोध र खबरदारी गरिराखेका छन्। विद्यार्थी संगठनहरूको अस्तित्व समाप्त पार्ने सरकारी नियत रहेको भन्दै बिहिबार नेपाल ल क्याम्पसमा अध्ययनरत कानूनका विद्यार्थी सडकमा उत्रिएका छन्। बुधबार पनि रत्न राज्य लक्ष्मी क्याम्पसका विद्यार्थीले कालो बेलुन उडाएर प्रदर्शन गरेका थिए। नेपाल विद्यार्थी संघ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सयुले संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन जारी राखेका छन्। मंगलबार साँझ राँके जुलुससहित प्रदर्शन गरेका थिए। नेविसंघका केन्द्रीय सदस्य मातृका तिमिल्सिनाले मंगलबार शान्तिपूर्ण आन्दोलनमा सहभागी विद्यार्थीलाई हिरासतमा लिएको घटनाप्रति आपत्ति जनाउँदै संगठनमाथिको प्रतिबन्ध घोषणा फिर्ता नलिए देशभर सशक्त आन्दोलन गर्ने चेतावनी दिए। सरकारको निर्णय विरुद्ध विद्यार्थी नेतादेखि सांसद, पार्टीका नेता र अन्तर्राष्ट्रिय सरकारवाला संगठनले समेत प्रश्न उठाउँदै खबरदारी गरिराखेका छन्। विद्यार्थी नेताहरूले मंगलबार पत्रकार सम्मेलन गर्दै विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाएर निरङ्कुशताको बाटोमा हिँड्न लागेको आरोप लगाए। जनताको आवाज थुन्नका लागि सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएको उनीहरूको ठहर रहेको छ। अनेरा सहयोग क्रान्तिकारीका नेता महेश श्रेष्ठले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने प्रयास लोकतान्त्रिक गणतन्त्रको मूल भावना विपरीत भएको भन्दै वर्तमान सरकारले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न विद्यार्थी संगठनहरूले खेलेको ऐतिहासिक भूमिकालाई नजरअन्दाज गरेको आरोप लगाएका छन्। दर्शकवृन्द, पछिल्लो समयमा विद्यार्थी संगठन खारेजको लागि लिएर दलहरू सशङ्कित छन्। त्यसले गर्दा पनि कुनै पनि हालतमा यो निर्णय फिर्ता लिन बालेन सरकारलाई दबाब दिइरहेका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। यति बेला श्रम संस्कृति पार्टीमा सुदन किराँती प्रवेशको चर्चा चलेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र प्रलोपा छोडेर कुलिङ पिरियडमा बसिरहेका पूर्व मन्त्री सुदन किराँती बीच राजनीतिक सहकार्य हुने लगभग पक्का पक्की भएको छ। हर्क र सुदन बीच विभिन्न चरणमा भएको छलफलले एकताको ढोका खोलेको हो। मोटामोटी रूपमा सहमति भइसकेको दुवै पक्षका नेताहरूले बताएका छन्। श्रम संस्कृतिका उपाध्यक्ष लोकनाथ चुडालका अनुसार सहकार्यका लागि दुवै पक्ष तयार छ, तर वैचारिक र सैद्धान्तिक विषयलाई स्पष्ट पार्ने सन्दर्भमा सघन छलफल भइराखेको छ। दुवै पक्षबाट निरन्तर छलफल भइराखेको छ। सहकार्यको एकदमै नजिक पुगिसकेका छौं। भावनात्मक रूपमा पहिलेदेखि नै एक ठाउँमा भएकाले पनि एकताका विषयमा भएका छलफल निचोड उन्मुख भएको चुडालले बताएका छन्। उत्पादनमूलक समाजवादी अर्थतन्त्र अर्थव्यवस्थालाई अगाडि सारेर जाने विषयमा हाम्रो सहमति हुन सक्छ। हाम्रो पार्टीले गरिरहेको श्रमदान उत्पादनमूलक अर्थतन्त्रसँगै जोडिन्छ। चुडालले भनेअनुसार यी विषयलाई टुङ्गो लगाएर हामी एकताको प्रक्रियालाई औपचारिकता दिँदैछौँ। पार्टी एकता हुँदा सुदनको सिंगो टिम नै श्रम संस्कृतिमा आउने चुडालले बताए। वरिष्ठ नेता दिएर पार्टीमा ल्याउने र कोशी प्रदेशको मुख्यमन्त्रीको रूपमा अगाडि सार्ने निचोडमा लगभग पार्टी पुगेको बताइएको छ।